मा आफ्नो विचार र समर्थन जनाउँदै यस राष्ट्रिय प्रजातन्त्र पार्टीमा आदरणीय अग्रज बुद्धिजीवी दाजु भरत पौडेलजीलाई प्रवेशका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय दिदी केन्द्रीय सदस्यज्यू श्री मीणा स्वर्णकारज्यू लगायत घोराही उपमहानगरपालिकाका उम्मेदवारी पदका मेयर पदका उम्मेदवारी पदका श्री सरिता देवकोटाज्यूलाई उहाँलाई प्रवेशका लागि र साथै घोराही उपमहानगरपालिका उपमेयर पदका उम्मेदवार श्री विभु बुढाथोकीज्यूलाई उहाँहरूलाई ससम्मानपूर्वक पार्टी प्रवेश प्रक्रियामा उहाँहरूलाई टीका लगाएर प्रवेश गराइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी भरतमणि पौडेलज्यू र आदरणीय दिजु बिनिता पौडेलज्यूलाई यस कार्यक्रमको अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसैगरी प्रवेश कार्यक्रमका लागि टीका तथा सम्मानका लागि घोराही उपमहानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष पदका उम्मेदवार श्री त्रिभुवन थापाज्यू र घोराही उपमहानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष पदका उम्मेदवार श्री माधव प्रसाद पौडेलज्यूलाई पनि अगाडि यस कार्यक्रम स्थल अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। दिजु बिनिता पौडेलज्यू सबैले ताली बजाएर उहाँलाई ससम्मानपूर्वक सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आगामी दिनमा आदरणीय भरतमणि पौडेलज्यूको यस राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति फुल साथ, सहयोग र समर्थनको आशा गर्दै यस राष्ट्रिय प्रजातन्त्र पार्टीले दाजु भरतमणि पौडेलज्यूलाई ससम्मानपूर्वक सम्मान गरे र यस राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँको सदैव साथ, सहयोग र योगदान हुनेछ भन्दै यहाँलाई धन्यवाद प्रकट गर्दछौँ। र यसै गरी उहाँको भरतमणि पौडेल जो उहाँको श्रीमती श्री बिनिता पौडेलज्यूलाई यस कार्यक्रमको अगाडि आएर सदस्यता लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूको साथ, सहयोग र समर्थनका लागि यस राष्ट्रिय प्रजातन्त्र पार्टीले सदैव आशा राख्नेछ। यस पार्टीलाई निरन्तर रूपमा साथ दिनुहुनेछ र पार्टीलाई सदैव अगाडि बढाउनका लागि
हामीले उम्मेदवारहरूलाई टीका लगाइदिन पाइन्छ।
र गर्नेछ। र यसै सन्दर्भमा आदरणीय दाजु श्री भरतमणि पौडेलज्यूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि केही विचार राखिदिनका लागि र दुई शब्द आदरणीय भरतमणि पौडेलज्यूलाई राखिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। उहाँ हुनुहुन्छ हाम्रो वडा नम्बर 14 का वडा अध्यक्षज्यू श्री
सदस्य दिदी
वडा नम्बर 14 का सदस्य हुनुहुन्छ। र यसै गरी आदरणीय बुद्धिजीवी अग्रज दाजु भरतमणि पौडेलज्यूलाई दुई शब्द राखिदिनका लागि
वडाको चाहिँ हाम्रो चाहिँ जितको लागि
हार्दिक अनुरोध गर्दछु। र यसै गरी यहाँ आउनुहुन्छ हाम्रो अर्को वडा नम्बर सदस्य श्री 15 का सदस्य,
एकदम हामी महिला सदस्य
उहाँ हुनुहुन्छ वडा नम्बर 15 का महिला सदस्य आदरणीय बुद्धिजीवी दिजु। र यसै गरी अब यसै राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारलाई समर्थन गर्दै आज प्रवेश हुनुभएका आदरणीय बुद्धिजीवी भरतमणि पौडेलज्यूलाई दुई शब्द राखिदिनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अनुरोध गर्दछ। धन्यवाद।
धन्यवाद दर्शक मित्र। राष्ट्रिय प्रजातन्त्र पार्टीको आज यो चुनाव प्रचार प्रसार कार्यक्रममा म भरतमणि पौडेल, म स्वयं यहाँहरू प्रचार प्रसारमा हिँड्दै हुनुहुन्थ्यो।
मलाई राजेन्द्र लिङ्गदेनको हातबाट म प्रवेश गर्छु भन्ने सोचेको थिएँ। विविध कारणले म यहीँ दुई पटक आउँदा पनि जान सकिनँ, तर यो अत्यन्तै सान्दर्भिक भयो र म मेरो छोटो ब्याकग्राउन्डको विषयमा यहाँहरूलाई म राख्न चाहन्छु। सिधै जिल्ला सचिव पाएको नाताले र सनातन हिन्दू धर्म सापेक्ष राष्ट्र घोषणा गरौँ भन्ने हिसाबले 2070 सालमा म प्युठान क्षेत्र नम्बर 1 बाट मेरो भानुदेव गौतमजी हुनुहुन्थ्यो एमालेबाट, उहाँसँग म प्रत्यक्ष उम्मेदवार पनि भएर अगाडि बढेँ। र म अखण्ड नेपाल पार्टीमा के कारणले गएको थिएँ भन्दाखेरि सनातन हिन्दू धर्म सापेक्ष राष्ट्र घोषणा गरौँ भन्ने उहाँहरूको मूल नारा थियो र सिधै जिल्ला सचिवको एउटा पदको लोभ पनि थियो होइन। दुईटा कारणले म गएको थिएँ र जिल्ला सचिव हुँदै म केन्द्रीय अखण्ड कलाकार मञ्चको केन्द्रीय अध्यक्ष पनि रहेर मैले 5 वर्ष काम गरेँ र अहिले त्यो पार्टीलाई म धन्यवाद दिन चाहन्छु। कुमार खड्का, माननीय कुमार खड्का समानुपातिकबाट एकजना मात्रै संसद भवनमा छिर्नु भएको थियो र त्यति बेला भूगोलको हिसाबमा टुक्राउन खोजेको थियो राष्ट्रलाई, हजुरको जातीय राज्य गराउन खोजेको थियो। त्यो कुरा अखण्ड नेपाल पार्टीले केही रोक्ने प्रयास गर्यो र अहिले पनि केन्द्रीय अध्यक्ष कुमार खड्कालाई म धन्यवाद दिन चाहन्छु। पोखराबाट 4 नम्बर हाम्रो पोखराबाट चाहिँ उहाँ यातायात मन्त्री हुनुहुन्छ, भौतिक योजना पूर्वाधार यातायात मन्त्री हुनुहुन्छ र प्रवक्ता पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट। म कुमार खड्कालाई म धन्यवाद दिन चाहन्छु। अखण्ड नेपाल पार्टीबाट मलाई एउटा फोरम दिनुभयो, हामीले काम गऱ्यौँ। तर बिचमा पार्टी चाहिँ कतैबाट पनि स्थानीय निर्वाचनमा नजित्ने भइसकेपछि एमालेबाट आएका साथीहरू, महासचिव कोषाध्यक्ष लगायत साथीहरू एमालेमा जानुभयो र बाँकी साथीहरू संस्थापक पक्ष नेपाली काङ्ग्रेसतर्फ गइयो। तर अखण्ड नेपाल पार्टीबाट समाहित भएर भालुवाङ घर भएका नजिर अहमद दर्जी जो टेलर व्यवसाय हुनुहुन्थ्यो, म चाहिँ स्वर्गद्वारी टेलिभिजन भनेर प्युठानमा 10 वर्ष मैले टेलिभिजन चलाएँ र यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु, स्वर्गद्वारी एफएमबाट मैले आफ्नो पत्रकारिता सुरुवात गरेँ र रेडियो झरना एफएम खोल्ने अध्यक्षको भूमिका रही। हामी 5जना मिलेर रेडियो झरना खोल्यौँ। त्यसपछि अहिले रोशन दाई हुनुहुन्छ श्रेष्ठ, उहाँको हातमा गयो, हामीले बेच्यौँ त्यो रेडियो। त्यसपछि म प्युठान गएर 10 वर्ष स्वर्गद्वारी टेलिभिजन चलाएँ। अनि त्यति बेला मलाई के लाग्छ भने उम्मेदवारी दिएँ तर न सङ्गठन छ न कार्यकर्ता साथीहरू छन्, 12-15 जनाको जिल्ला समिति छ। त्यति बेला निर्वाचन आयो। निर्वाचन आएपछि हामीले देउसी भैलो कार्यक्रम गरेर केही रकम पनि सङ्कलन भयो र प्रचार पनि भयो। आफै नाचेर हामी उम्मेदवारहरू गएर त्यसरी चाहिँ बिना सङ्गठन चाहिँ हामी प्रचार गऱ्यौँ। र अहिले आएर मलाई लुमाकान्त कंवर हाम्रो सिउजाबाट हुनुहुन्थ्यो, उहाँलाई हामीले प्रधान पञ्च बनायौँ। त्यसै गरी विष्णु गौतम, उहाँहरू सोल्टीहरूसँग मेरो सम्पर्क भइरहन्थ्यो र 18 नम्बरबाट यहाँहरूले उम्मेदवारी दिनुहोस् भन्ने पनि उहाँहरूको चाहना थियो। तर म आफ्नो गरिबीले गर्दा सानोतिनो घर व्यवसाय चाहिँ बनाउने, घर बनाउँदै गर्दा उम्मेदवारी दिएर घर बसेर चाहिँ हुँदैन भन्ने हिसाबले उम्मेदवारी दिन सकेन। मेरो भोट लिस्ट चाहिँ 18 नम्बर वडामा छ, तर म स्थायी रूपले अब बसोबास गरेर अब आउने संसदीय निर्वाचनमा म यहीँ 14 नम्बर वडाबाट यहाँहरूलाई भोट गरेर जिताउँछु। र अहिले पनि म 18 नम्बरमा भोट हाल्न गए पनि चुनाव प्रचारको लागि निःशुल्क रूपमा म आफ्नै खर्च खाएर यहाँहरूलाई जिताउनलाई म प्रचार प्रसारमा म हिँड्नेछु। जति समय दिन सक्छु म स्वेच्छाले हिँड्नेछु र म पार्टीमा स्वेच्छाले प्रवेश गरेको हुँ। मलाई कुनै प्रलोभन छैन, मलाई मेरा छोराछोरीलाई जागिर खुवाइदिनु पनि छैन, कहीँ पुलिस प्रशासनले मलाई पक्र्यो भने पार्टीले छुटाइदेला भनेर लागेको पनि होइन। र सबै आदरणीय चाहिँ यो देशवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई निःशुल्क रूपमा एमसिसी पास गर्यो, राष्ट्रियता बेच्यो, धर्म बेच्यो, धर्मनिरपेक्ष के को लागि? आज यही क्रिस्चियनहरूलाई चाहिँ हिन्दूहरूलाई मासेर मङ्गोलियन क्रिस्चियन बनाउनको लागि धर्म बेच्या हो हामीले। सापेक्ष हुँदा के निरपेक्ष हुँदा? राजा किन मारियो? अब राजा मार्नेलाई पनि खोज्नुपर्छ। अब मैले हत्यारो ज्ञानेन्द्र भनेर नारा लगाएको हुँ मैले पनि 62-63 को आन्दोलनमा, तर राजा चाहिन्छ यो देशमा। छोटे राजाहरूलाई हामीले विदाई गर्नुपर्छ। देश मासेर देशलाई कङ्गाल बनाएर धर्मलाई मासे हुनाले म यो पार्टीमा प्रवेश गरेको हुँ। र आदरणीय सबै व्यक्तित्वहरूको साथमा धर्म बेचुवाहरू, धर्म मासुवाहरू, राष्ट्र र राष्ट्रका स्वाधीनतालाई बेच्नेहरूका विरुद्धमा लाग्नुपर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। देश बेच्न पाइँदैन, धर्म बेच्न पाइँदैन। राजेन्द्र लिङ्गदेन जिन्दाबाद। राष्ट्रियता बेच्न पाइँदैन। सनातन हिन्दू धर्म सापेक्ष राष्ट्रको घोषणा गरौँ। सय राप्रपा यहाँहरू सबैलाई शुभकामना छ। यहाँहरूले जिताउनलाई म आफै मैले सम्बोधन गर्न सकिनँ। यहाँहरूको साथमा रहेर राष्ट्रिय प्रजातन्त्र पार्टीको आजबाट सदस्यता बनेको छु, स्वेच्छाले बनेको छु। यहाँहरूको साथमा आउनेछु, मलाई कुनै प्रलोभन छैन भन्ने यो अवसर दिनुहुने सम्पूर्ण जिल्ला कमिटीका र केन्द्रीय अध्यक्ष, केन्द्रीय सदस्य
हात दुख्यो यार लास्टै। हाम्रो देखेको छैन। यसरी उचाल्नु र तिमी यतिको गर्नु।
नबोल क्या, आवाज जान्छ त्यहाँ।
हाम्रो मिना स्वर्णकार दिदी लगायत सम्पूर्ण भोला सर लगायत हाम्रो सम्पूर्ण मैले चिनेको नचिनेको उम्मेदवारहरू सबैलाई चाहिँ धन्यवाद दिँदै मलाई यो अवसर दिनुभएकोमा, यो समय दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु र छोटो लस्सी बनाउनु भएको छ हाम्रो म्याडमले, बिनिता पौडेलले, यसो सेवन गरिदिएर अगाडि बढाउनु।
नबोल, आवाज जान्छ युट्युबमा हाल्ने हो, युट्युबमा हाल्ने हो, युट्युबमा हाल्ने हो भिडियो, फेसबुक र युट्युबमा।
धन्यवाद। आदरणीय बुद्धिजीवी अग्रज दाजु, आफ्नो साथ र समर्थन यस राष्ट्रिय
कसको मोबाइल हो यो?
जसले बोल्नु नि त्यहाँको, जसले बोल्नुभयो न, जसले बोल्नुभयो न त्यो भएको मोबाइल हो यो।
प्रजातन्त्रलाई दिनुभएकोमा र यसै गरी कार्यक्रम अहिले हामीहरू धेरै ठाउँ जानुपर्ने र अलिकति ढिला भइरहेको हुँदाखेरि र अन्तिममा जाँदा जाँदै आदरणीय मेयर पदका उम्मेदवार आदरणीय जिजू श्री सरिता देवकोटाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
हस्, आजको यो घर दैलो कार्यक्रममा पार्टी प्रवेश गराउने कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यो कार्यक्रमलाई यति मर्यादित व्यवस्थित गर्नुहुने सम्पूर्ण आदरणीय अग्रजज्यूहरू सबैमा म जय राष्ट्रवादको न्यानो अभिवादन प्रकट गर्छु।
हामीलाई पाइने कि पाइने के त,
अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टी किन चाहियो, किन यसमा भोट हाल्नु पर्यो भनेर यस विषयमा धेरै बहस गर्नुपर्ने अब छैन, किनभने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीले बुझिसक्नु भएको छ।
मास्क लिइहाल रे।
यो मुलुक हामीले जुन प्रकारले हाम्रो मुलुक अगाडि बढ्दै थियो, हामीले जुन सपना देखेका थियौँ ती सपनाहरू सब कुठाराघात गराउने हाम्रा यी छोटे राजाहरूलाई यहाँबाट हटाउनका लागि हामी यो अभियानमा लागेका छौँ।
हामीलाई पाइनेवाला छैन, खतम हो यार,
हामी सङ्घीयता जस्तो एकदमै महँगो राष्ट्र हामीलाई चाहिएको छैन।
आयो आयो आयो। ए सक्या।
हामी यो मुलुकबाट सङ्घीयता हटाउने पक्षमा छौँ।
खतम।
ए भयो,
हरेक देशको आफ्नो आफ्नो परिचय हुन्छ, हरेक देशको आफ्नो संस्कृति हुन्छ।
खतम।
त्यसकारण यो मुलुकलाई एउटा आफ्नो परिचय दिनका लागि यो मुलुकमा हिन्दू राष्ट्र स्थापना हुन्छ, गराउनु पर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
आयो आयो आयो।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले बुझ्नु भएको छ, जबसम्म
हामीलाई दिन्न नि,
आयो आयो, निकालो मास्क।
हाम्रो घरमा अभिभावक हुनुहुन्न हामी टुहुरा हुन्छौँ।
दिन्न हामीलाई।
अहिले हामी टुहुरा
ए
तिमीलाई त पाइने, तिमीले त पक्राइदेऊ।
बनिसकेका छौँ, हाम्रो अभिभावक हुनुहुन्न। यसकारण अभिभावकीय भूमिका निर्वाह गर्नका लागि पनि हामीलाई यो देशमा राजतन्त्रात्मक शासन पद्धतिको आवश्यकता छ।
बल्ल ठन्डक पाइयो यार।
अनि यो देशमा भ्रष्टाचार उन्मूलन गर्नका लागि, घुस खाने र घुस दिने परम्पराको अन्त्य गर्नका लागि हामीलाई अहिले यो घोराही उपमहानगरपालिकाको 19वटा वडा र मेयर उपमेयर गरेर सबैजनालाई यहाँहरूले हलो चिन्हमा भोट हालेर अत्यधिक मतले विजय गराउनुहोस्।
काफल मेयर।
यहाँहरूले विजय गराउनु भयो भने यहाँहरूले सोचेका, यहाँहरूले कल्पना गरेका, यहाँहरूले आशा गरेका, यहाँहरूले यो भए हुन्थ्यो भनेर सोचेका कुराहरू हामी सम्पन्न गर्नका लागि पछि पर्ने छैनौँ।
फाल्दा कता भने
अनि त्यति मात्रै होइन,
फाल्दा मेरो पनि फाल।
खै हो।
सबैजनालाई म के अनुरोध गर्छु भने देश जबसम्म हाम्रो देश रहँदैन हामी नेपाली पनि रहँदैनौँ। यो नेपालको अस्तित्व बचाउनका लागि पनि तपाईँ हामी सबै आआफ्नो ठाउँबाट जुरमुराउने बेला भएको छ, उठ्नुपर्ने भएको छ। त्यसकारण सम्पूर्णलाई मैले विनम्रताका साथ अनुरोध गर्दछु, यसपटक घोराही उपमहानगरपालिका सहित हाम्रा 19वटा वडा सबैमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठेका उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउनुहोस्। मेरो यहाँहरूसँग अनुरोध छ, आशा छ भन्दै हामी घर दैलो कार्यक्रममा हिँडेका छौँ। धेरै भाषण नगरौँ, यहाँहरूको माया सदा पाइरहौँ। यति भन्दै म मेरा भनाइहरू अन्त्य गर्छु। हस् त, जय राष्ट्रवाद, जय हिन्दू, जय देश, जय नरेश।
धन्यवाद। आदरणीय मेयर पदका मेयर श्री सरिता देवकोटाज्यू, राष्ट्रको एकमात्र वैकल्पिक शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी आज तपाईँहरूको घर आँगनमा प्रचार प्रसार तथा पार्टी प्रवेश कार्यक्रमको लागि हामीहरू यहाँ आएका थियौँ र यसै गरी अब आजको यो कार्यक्रम यहाँ अहिले समापन।
भर्खर सदस्य प्रदेश उपाध्यक्ष आउनु छ, उहाँले पनि के गर्छ।
अहिले नबोल्ने, अहिले यहाँ हामीमा बोल्ने फाइदा छैन होइन, जनता भागले बोल्ने होइन। राम्रो माथि एकचोटि स्वागत गरौँ।
चिसो पानी पनि तातो भयो। तातो भयो। नर्मल भएको।